म ज्योतिष सोतिष केही पनि भन्नुभएको थिएन। उहाँले एउटा मात्र कुरा गर्नुभएको थियो, म फिल्म लाइनको मान्छे। केटा चाहिँ जे छट्टु नै हो है। मिडियामा आएर आफू भाइरल हुनको लागि व्याप्त कुराहरू उहाँले भनिदिएपछि जनताहरू एक्कासी त्रसित भयो कि भएनन्? म जसरी पनि भाइरल हुन सक्छु, जसरी पनि मेरो गीतहरू चल्छ, गलबन्दी जस्तै मेरो गीत हुन सक्छ क्या।
नमस्कार अनि स्वागत छ सूत्र टिभीमा। सूत्र टिभीको साथमा म सृष्टि छु र अहिले पछिल्लो समयमा विभिन्न भविष्यवाणी गर्दै सधैँ ट्रेन्डिङमा आउन सफल सोकल्ड युवा ज्योतिष फेस रिडर अर्जुन छेत्री यति बेला प्रहरी हिरासतमा हुनुहुन्छ। प्रहरीले उहाँलाई पक्राउ गरेसँगै उहाँको बारेमा विभिन्न कुराहरू, रोचक रोचक कुराहरू सार्वजनिक भइरहेको छ, खुलिरहेको छ उहाँको बारेमा नयाँ नयाँ जानकारीहरू र उहाँकै बारेमा चाहिँ धेरै थोर मलाई थाहा छ भन्दै एकजना मिडियाकर्मी सिङ्गरले चाहिँ केही बोल्नुभयो मिडियामा र अहिले उहाँ पनि भाइरलको टपिक बन्नुभएको छ। पक्कै पनि मसँग हुनुहुन्छ आज सिङ्गर कमल विशी र उहाँले चाहिँ अर्जुन छेत्रीलाई कसरी चिन्नुभयो, के कस्तो चिनजान थियो उहाँलाई चाहिँ, उहाँको बारेमा, अर्जुन छेत्रीको बारेमा के कस्तो जानकारी छ आज हामी बुझ्ने कोसिस गर्दैछौँ र मसँग हुनुहुन्छ सिङ्गर कमल विशी, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
Thank you Srishtiji, Sutra TV तपाईँलाई र समस्त गीत सङ्गीत प्रेमी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
हजुर, अब गीत सङ्गीत भन्दा पनि म त अहिलेको रिसेन्ट जुन कन्टेन्ट छ, जुन भाइरल भइरहेको विषयवस्तु छ उहाँ त्यसलाई नै म जोड्छु होइन। अर्जुन छेत्री उहाँले चाहिँ आफूलाई ज्योतिष बताउनुहुन्थ्यो होइन, फेस रिडर हुनुहुन्थ्यो उहाँ, उहाँको फ्यान फलोवर्स पनि एकदमै धेरै थिए होइन। तर अहिले पछिल्लो समयमा चाहिँ उहाँले चाहिँ अहिले प्रहरीले चाहिँ हिरासतमा लिनुभएको छ, छानबिनहरू सुरु भइ नै रहेको छ होइन। उहाँको बारेमा चाहिँ तपाईँले कहिलेदेखि थाहा पाउनुभयो र कसरी चाहिँ थाहा पाउनु भएको थियो?
यस्तो छ, जस्तो अर्जुनजीको बारेमा मैले अन्य मिडियामा पनि भनेको छु है, आजभन्दा 1.5 वर्ष अगाडि 2017 नोभेम्बर 1 अक्टोबर नोभेम्बरमा उहाँको र मेरो कुराकानी भएको रहेछ। त्यो मैले फेसबुकमा मेसेन्जरमा हेर्दा चाहिँ मैले भेटेँ होइन, 1.5 वर्ष, नर्मल 1.5 वर्ष अगाडि हुन्छ। त्यति बेला चाहिँ उहाँको र मेरो चिनजान काठमाडौँको अनामनगर छेउ म्युजिक नेपालको साइड धोबी खोलामा, म त्यति बेला धोबी खोला साइडमा बस्थेँ होइन। त्यति बेला एक दिन चाहिँ म चिया खाने क्रममा एउटा चिया पसलमा यसो साथीहरूसँग बसिरहेको थिएँ। उहाँ पनि कताबाट त्यहाँ आइपुग्नु भएछ अनि हाम्रो त्यसरी चाहिँ चिनजान हुन पुग्यो। उहाँले चाहिँ त्यति बेला मलाई इन्ट्रोडक्सन दिँदा कसरी आफ्नो इन्ट्रोडक्सन दिनुभएको थियो भने, सर म चाहिँ फिल्म लाइनको मान्छे हो, मेरो नाम अर्जुन कुमार थापा, म चाहिँ फिल्म स्क्रिप्टहरू लेख्छु, फिल्मको कामहरू गर्छु, म फिल्म फिल्डको मान्छे हो भनेर उहाँले आफ्नो इन्ट्रोडक्सन दिनुभयो। मैले पनि म कमल विशी माल्दै, मेरो घर चाहिँ पश्चिमतिर पर्छ, म चाहिँ एउटा कम्पनी पनि छ, लोकसङ्घहरू म गाउँछु, एउटा बागेश्वरी म्युजिक कम्पनी चलाएर बसेको छु सर भने मैले। त्यति बेला त्यति मात्रै चिनजान भयो होइन। अनि उहाँले चाहिँ म क्यारिकेचर पनि गर्छु भनेर भन्नुभएको थियो। त्यति बेला सुरुमै एक दुईवटा क्यारिकेचर पनि गरेर सुनाउनु भयो उहाँले, सर म नेताको क्यारिकेचर पनि गर्छु, कतिवटा आवाज निकाल्छु भन्नुभयो, पशुपक्षीको नेताहरूको पनि क्यारिकेचर गर्छु भनेपछि ए केटा चाहिँ जे होस् टाठो बाठो रहेछन्, जस मैले पनि एक खालको चिनजान गर्नुपर्छ, भोलि गएर एउटै मिडिया फिल्डको मान्छे मलाई पनि काम लाग्छ भनेर मैले चाहिँ उहाँको नम्बर त्यति बेला सेभ गरेर उहाँले पनि मेरो नम्बर सेभ गर्नुभयो। चिनजान भइसके पछाडि इन्ट्रोडक्सन भएपछि मैले त्यति बेला फिल्म अर्जुन कुमार थापा भनेर नम्बर सेभ गरेको थिएँ। अहिले पनि त्यो नम्बर मेरो मोबाइलमा सेभ छ होइन। त्यसरी हाम्रो चिनजान भएको फर्स्टमा चाहिँ।
हजुर, त्यसरी चिन्तान हुँदाखेरि उहाँले चाहिँ अब सुरुमै म अब के अरे फिल्मको मान्छे अनि त्यसपछि चराचुरुङ्गीको सबैको आवाज निकाल्न सक्छु, क्यारिकेचर गर्न सक्छु भनेर उहाँले भन्दाखेरि तपाईँलाई चाहिँ अलिकति फेक टाइपको लागेन?
हजुर,
किनकि त्यस्तो भन्नेहरू हुन्छ नि, फलेको आगो पक्कै पनि नुहाइन्छ भन्छ होइन। तर उहाँले त्यसरी नै आफूलाई एकदम ठुल्ठुलो कुरा गर्दाखेरि चाहिँ सुरुमा चाहिँ त्यो इम्प्रेसन चाहिँ एकदम पोजिटिभ नै लाग्यो यहाँलाई या नेगेटिभ डाउटहरू?
मैले यस्तो छ, हल्का डाउट चाहिँ लागेको थियो, किनभने तपाईँले भने जस्तै फलेको वृक्ष नुगेको हुन्छ। म एउटा सिङ्गर हो भने मैले ठाउँमा मात्रै त्यो कुराको सदुपयोग गर्छु नि, सबै ठाउँमा त भन्दिनँ। उहाँले चाहिँ सर म मिडिया फिल्डको फिल्म फिल्डको मान्छे, फिल्मको कामहरू पनि गर्छु, त्यसपछि म क्यारिकेचर पनि गर्छु भनेर उत्तिखेर उहाँले क्यारिकेचर पनि मलाई त्यो सुनाइहाल्नुभयो र देखाइहाल्नुभयो। त्यसपछि मैले सोचेँ अलि हावा टाइपको साथी हो कि भन्ने मैले त्यति बेला फर्स्ट भेटमा नै मैले त्यो फिल गरिसकेको थिएँ होइन। मेरो फर्स्टको रियाक्सन भनेको त्यस्तो थियो उहाँले त्यसरी क्यारिकेचर गर्दा। अब पछि त के भयो भने फेसबुकमा पनि जोइन भयो। फेसबुकमा जोइन भइसके पछाडि म स्टुडियोतिर गीतको काम गर्न गइरहेको थिएँ। उहाँले पनि सर के छ, कता हुनुहुन्छ भनेपछि म स्टुडियोतिर छु सर, गीतहरूको काम गरिरहेको छु भनेर त्यसरी नर्मल फेसबुकमा कुराकानी हुँदा अनि सर एउटा गीत खेल्न पर्ने थियो भन्नुभयो उहाँले। मैले चाहिँ तपाईँले नै खेल्ने सर भने। उहाँले चाहिँ सर म आफै गर्छु भन्नुभयो। अनि मैले भने तपाईँ एउटा फिल्म सेक्टरमा काम गरिरहेको मान्छे म्युजिक भिडियो के मसँग गर्न आउनुहुन्छ र भने।
होइन सर एउटा पप गीतमा मलाई मोडलिङ गर्ने रहर छ भन्नुभयो। अनि मैले पनि भने सर तपाईँ ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ, हुन्छ गर्दा हुन्छ, किनभने मेरो बिजनेस हो होइन, म एउटा कम्पनी खोलेर बसेको छु भने कोही मान्छे म्युजिक भिडियो गर्छु भनेर आउँछ भने नगर्नुहोस् भनेर त मैले भन्न सुहाउँदैन। उहाँले चाहिँ अनलाइनमा कुराकानी हुँदा त्यो रूपमा कुराकानी गर्नुभयो। अनि मैले चाहिँ हुन्छ सर आउनुहोस्, एकचोटि भेटेर बसौँ, राम्रोसँग चिया गफ खाउँ, चिया गफ गरौँ, कस्तो खालको गीतमा तपाईँले भिडियो गर्ने, पप गीतमा, लोकगीतमा, आइटम टाइपको सङमा गर्नुहुन्छ कि कस्तो गीतमा गर्नुहुन्छ भनेर उहाँलाई मैले त्यसपछि फोन गरेँ, बोलाएँ, फलो गरेँ। जस्तो हामी एउटै घरमा बस्ने भए पनि उहाँ बिहानै कति बेला निस्किहाल्नु भएको हुँदो रहेछ, म पनि बिहान म्युजिक क्लास, त्यसपछि कलेज, त्यसपछि फेरि स्टुडियोको काम, आफ्नै काममा कुदिराख्ने, बिहान गएर आफू पनि साँझ आउने, त्यो कारणले गर्दा जति बेला पनि भेट्ने कुरा भएन। अनि तपाईँको टाइम मिल्छ भने आउनुहोस् न सर, साँझतिर भेटौँ या बिहानतिर भेटौँ भनेर फोनमा या म्यासेजमा कुराकानी हुँदा त्यसपछि उहाँले मेरो फोनको त्यति धेरै रेस्पोन्स दिनु भएन, म्यासेजको पनि रेस्पोन्स पछि त त्यति धेरै म्यासेज भएन, फोन नै भयो। सर भेटौँ न, म अहिले फ्री छु सर, यति बेला यतातिर भेटौँ न, अनामनगरतिर या कुनै चिया पसलमा भेटौँ भन्दा उहाँले त्यसपछि फोन उठाउनु भएन, मेरो फोनको त्यति धेरै रेस्पोन्स दिनु भएन। रेस्पोन्स नदिएपछि मैले पनि त्यति धेरै फलो गर्ने कुरा भएन, किनभने भिडियो खेल्छु भन्ने मान्छे त उहाँ मात्रै आउँदैन, मेरो सम्पर्कमा अरू पनि आउँछ, अरू पनि मेरो कामहरू हुन्छ। त्यसपछि मैले उहाँलाई फलो गरिनँ। अनामनगरमा धोबीखोला साइडमा म करिब करिब त्यहाँ चाहिँ 1.5 महिना जति बसेँ होला। बसेपछि त्यहाँबाट मैले रुम चेन्ज गरेँ, रुम चेन्ज गरेर म बाहिर गएँ, त्यो ठाउँ छोडेर अन्यत्रै गएँ। अनि करिब करिब त्यसको त्यो हामी भेटेको र हामीसँग गफ गरेको, चिया गफ गरेको त्यसको करिब करिब 8-9 महिना, करिब 1 वर्षैपछि होला, उहाँ भाइरल भएको त 6-7 महिना भएको छ सायद मेबी है। त्यति टाइमपछि उहाँलाई एक्कासी मैले युट्युबमा, मोबाइलमा उहाँको जुन व्यापकता देखेँ नि, मैले मेरो साथीहरूलाई पनि देखाएँ, मेरो मसँगै बस्ने भाइहरूलाई, साथी हो कुनै बेला त यो साथी हामी सँगसँगै बस्ने केटा हो, आज ज्योतिष भन्छ। त्यति बेला चाहिँ उसले मलाई फिल्ममा काम गर्छु सर भनेर भनेको थियो। म त्यति बेला अचम्मित भएँ क्या, इमेजिन हुन्छ नि मान्छेलाई सोचेको भन्दा फरक। म छक्कै परेँ। छक्क परेपछि भाइहरूले भन्यो कि होइन ऊ चाहिँ पहिलेबाट ज्योतिष पढेको पनि हुनसक्छ, तपाईँले नभनेको पनि हुनसक्छ भन्ने कुरा गरेँ। अनि मैले भने होइन हो, इन्ट्रोडक्सन गर्ने बेला एउटा ज्योतिष शास्त्र पढिरहेको मान्छेले त म एउटा ज्योतिष शास्त्र पढिरहेको स्टुडेन्ट हो सर, केही समय पछाडि म ज्योतिष केन्द्र खोलेर बस्दैछु, ज्योतिषको स्टुडेन्ट हो भनेर त उसले भन्छ नि त। जस्तो मानौ तपाईँ पत्रकारिताको स्टुडेन्ट हो, तपाईँले इन्ट्रोडक्सन दिँदा म आरआर कलेजमा पत्रकारिता पढ्दैछु, एउटा पत्रकारिताको स्टुडेन्ट हो, अब छिट्टै म यो रेडियोमा जोइन हुँदैछु, म सूत्र टिभीमा काम गर्दैछु भनेर तपाईँले भन्नु त हुन्छ नि। म एउटा म्युजिकको स्टुडेन्ट हो भने मैले कसैलाई परिचय दिँदा मैले यो इन्स्टिच्युटमा अहिले म्युजिक सिकिरहेको छु यो गुरुसँग, केही समयपछि एल्बम निकाल्ने तयारी छ, मैले इन्ट्रोडक्सन दिँदा त्यसरी भन्छु नि त। पुरै आफ्नो त्यो एउटा इन्ट्रेस्ट सहितको जुन पेसा छ नि, मैले त्यो त लुकाउँदिनँ नि त आफ्नो परिचय दिँदा। तर उहाँले त्यति बेला त्यो चाहिँ लुकाउनु भएको थियो। म ज्योतिष सोतिष केही पनि भन्नुभएको थिएन, उहाँले एउटा मात्र कुरा गर्नुभएको थियो, म फिल्म लाइनको मान्छे। अब उहाँ फिल्म
तर उहाँलाई त फिल्ममा त कहिले देखेन कहीँ।
त्यसपछि यस्तो मैले जस्तो बिचमा फेरि बार बार उहाँसँग कन्ट्याक्ट भइरहेको भएर फेरि पनि उहाँसँग गफगाफ भइरहेको भए, के छ राजा तपाईँको फिल्म के के गर्नुभएको छ, तपाईँको फिल्म भन्नाले युट्युबमा आएको छ कि छैन, तपाईँको स्क्रिप्ट लेखेको फिल्म भनेर मैले फलो गर्थेँ होला। त्यसपछि उहाँसँग कन्ट्याक्ट नभएपछि मैले त्यति धेरै आफूले फलो गर्न पनि चाहिनँ, किनभने अब काठमाडौँमा हरेक मान्छेहरू आफ्नो काममा बिजी हुन्छ।
यसरी हेर्दा त उहाँलाई त पहिल्यैदेखि नै त्यो चर्चाको भोक रहेछ भन्ने अब यसले बुझ्दा फरक नपर्ला।
हजुर, यस्तो जस्तो मैले त्यति बेला नै हल्का अड्कल चाहिँ काटिसकेको थिएँ, किनभने म पनि एउटा मिडिया फिल्डमा काम गर्ने मान्छे हो। मान्छे हेर्दा बित्तिकै चिनिन्छ नि त हामीले पनि। मलाई पनि कतिपय साथीहरूले भिडियोमा हेर्दा बित्तिकै यो केटा कस्तो खालको भनेर चिन्नुहुन्छ क्या। मैले पनि केटा चाहिँ जे छट्टु नै हो है, मिडियामा आउँछ क्या हो यो साथी, मैले त्यति बेला नै, किनभने उसको त्यो सुरुको क्यारेक्टर देखेर, सुरुको ह्याबिट देखेर जुन रियाक्सन उसले दिएको थियो नि, त्यो देख्दा नै मलाई त्यति बेला लागेको थियो। र आखिर भाइरल भएरै आज अब ज्योतिष भनेर उहाँले धेरै गर्नुभयो होइन।
उहाँको बारेमा मात्रै थाहा थियो अथवा घर परिवार फ्यामिलीहरूको बारेमा पनि उहाँले केही बताउनु भएको थियो?
मलाई त्यो चाहिँ केही पनि थाहा थिएन होइन। उहाँले भोजपुरतिर पूर्वतिर घर भनेर भन्नुहुन्थ्यो त्यति बेला। इन्ट्रोडक्सन दिँदा घर त भनिन्छ नि त, जस्तो मैले मेरो घर चाहिँ बाँके बर्दिया हो सर भने, उहाँले चाहिँ मेरो घर पूर्व भोजपुरतिर हो भन्नुभयो। उहाँले अरू फ्यामिली ब्याकग्राउन्ड केही पनि भन्नु भएन। त्यति बेला चाहिँ जस्तो त्यो घरमा बस्दा सर को को बस्नुहुन्छ भनेर मैले त सोध्छु नि त, उहाँले भन्दा मैले चाहिँ भाइसँग बस्छु सर भने, उहाँले चाहिँ भर्खर बिहे गरेको सर, म मिसेससँग छु भन्नुहुन्थ्यो। एक दिन चाहिँ औँलाले देखाउनु पनि भएको थियो कि सर ऊ मिसेस भनेर। थाहा भएको मलाई त्यति मात्रै हो, उहाँले भनेको कुरा, मैले बढी बोल्न पनि मिल्दैन होइन, मैले थाहा पाएको कुरा त्यति मात्रै हो।
अहिले चाहिँ के कुराहरू आइरहेछ होइन, युट्युब कमेन्टहरूमा पनि छ होइन, मान्छेहरूको कुरा पनि आइरहेछ, तपाईँहरू दुवैजना साथी हुनुहुन्थ्यो अरे होइन, साथी नै हो अरे, त्यही भएर त अनि अहिले उहाँ हिरासतमा गएपछि चाहिँ अब तपाईँहरूको बिजनेस अब त्यो डामाडोल हुने अवस्था आयो, त्यही भएर तपाईँ उहाँको अगेन्स्टमा बोलिरहनु भएको छ भन्ने खालको आरोप पनि लागिरहेको छ कि यहाँलाई।
यस्तो हुन्छ, सुन्नु, अर्जुन छेत्रीले एउटा ज्योतिषी काम गरेर खाइरहनु भएको थियो। त्यति बेला मैले गएर तिमी यस्तो तिमी उस्तो भनेर प्याच्च भन्न सुहाउँथेन। अहिले सरकारले नै उहाँलाई चाहिँ छानबिन गरेर प्रहरी हिरासतमै गएर एउटा अनुमानको भरमा बोलेको भनेर त्यो खालको बयान पनि आइसकेको छ। दोषी ठहरिरहनु भएको छ नि त उहाँ। दोषी ठहरिसके पछाडि म बोलेको छु, मैले वास्तविक कुरा बोलेको छु नि त। कुनै बेला चिनजान हुँदा उहाँले बोलेका कुराहरू, उहाँसँग भएको मेसेन्जरमा भएको कुरा र उहाँले मलाई इन्ट्रोडक्सन गर्दा भनेको कुरा मैले बोलेको छु। उहाँ दोषी ठहरिएसके पछाडि उहाँका केही वास्तविक कुराहरू मलाई थाहा भएर त बोलेको छु। मैले भाइरल हुनको लागि आफूले कुरा त राखेको छैन। उहाँलाई पनि त जस्तो युट्युबमा पनि तपाईँले कमेन्ट हेर्न सक्नुहुन्छ, उहाँको पनि त कति कमेन्टहरू कस्तो कस्तो नेगेटिभ खालको कमेन्टहरू आएको छ, भाइरल हुनको लागि यति गर्यो भनेर। अब उहाँले भविष्यवाणी गरेका कुराहरू भनौँ, जेठ 17 गतेदेखि जेठ 28 गतेको बिचमा चाहिँ नेपालमा खतरा हुनेछ या विनाशकारी केही न केही एउटा दुर्घटना निम्तनेछ भनेर भन्नुभयो। आज 30 गते भइसक्यो, अहिलेसम्म पनि
तर हुन त भएको पनि देखिन्छ नि त, पश्चिमतिर दाङ, I mean धनगढीतिर त्यत्रो पानी परेको त्यो।
यस्तो छ। सुन्नु न, जस्तो यो सिजन नै त्यस्तै हो क्या। जस्तो एउटा अनुमान लिँदा बिहान बादल लाग्छ है, बिहान बादल लागेको टाइममा चाहिँ आज भूकम्प आउन सक्छ है, आज भूकम्प आउँछ भनेर मैले फेसबुकमा लाइभ ठोकिदिएँ भने दुई चारजना मान्छेले त त्यो खालको बिलिभ त गर्छ नि त, गर्छै गर्दैन। तर मैले ज्योतिषीय ज्ञान पढेर भनेको भरमा भनेको भए त्यो कुरा मिल्थ्यो होला। तर यो सिजन भनेको हावा हुरी बतास चल्ने सिजन हो। अब बिस्तारै असार पनि सुरु हुँदैछ, खेतीपातीको सिजन हुँदैछ, बाढी पहिरो जाने सिजन पनि सुरु हुँदैछ। त्यो कारणले यो सिजन नै हुरी बतास हावा हुरी चल्ने टाइम हो। त्यो कारणले मिल्न पनि सक्छ, कति सबै कुराहरू मिलेनन् भन्ने होइन होइन। तर उहाँको चाहिँ अहिले जुन यो एउटा एक खालको आतङ्क मचाउनु भयो नि, जस्तो सिनामङ्गल क्षेत्रमा चाहिँ ठुलो दुर्घटना निम्तनेछ भनेपछि एयरपोर्ट साइडमै पनि एक खालको आतङ्क मचियो अरे। त्यो मचिएपछि त्यहाँका मान्छेहरूले प्रहरीलाई खबर गर्नुभयो अरे। त्यो मैले इन्टरभ्यूमा हेरेको र मिडियामा सुनेको र मिडियामा हेरेको कुरा।
हजुर,
अनि प्रहरी समक्ष त्यो बयान या त्यो खालको उहाँहरूले उजुरी गरिसके पछाडि प्रहरीले त्यसरी उहाँलाई पक्राउ गर्यो भनेर मैले मिडियामा हेरेको हो। त्यो कारणले गर्दा त्यस्तो खालको आतङ्क कसैले पनि मचाउन मिल्दैन। मैले पनि भन्न सक्छु, आजको दिन बिहान कालो बादल लागेको छ भने कतै आज भूकम्प आउँछ कि साथीहरू, आज भूकम्प आउँछ है, सचेत रहनु होला भनेर मैले फेसबुकमा लाइभ गरेँ भने त साथीहरू पाल खोज्न हिँड्छन् नि, हिँड्छन् कि हिँड्दैनन्?
पक्कै पनि।
2072 सालको भूकम्प सामना गरेको हामी नेपाली अहिले पनि कसैले चाहिँ भूकम्प आउँछ भनेर भन्दा हामी झस्किन्छौँ, डराउँछौँ। हामीभन्दा पनि हाम्रो गाउँमा बस्ने बाबा आमा जो बुढो वृद्ध बाजे बजै हजुरबुवा हजुरआमाहरू हुनुहुन्छ नि, हामी जो काठमाडौँमा बस्छौँ हामीलाई चाहिँ उहाँहरूले केयर गरिरहनु भएको हुन्छ। एउटा तपाईँलाई रमाइलो कहानी सुनाउँछु। अस्ति म मेरो घर बर्दिया मेरो घर हो, त्यहाँ जाँदा चाहिँ मेरो मम्मीले के भन्नुभयो, अहिले ज्योतिषहरूले भनिरहेको छ बाबु, एकजना तिमी जस्तै केटा एकजना ज्योतिष छन्, तिनले चाहिँ भूकम्प आउँछ भनेर भनेका छन्। काठमाडौँमा अब 28 गतेभित्रमा यो जेठको लास्ट लास्टसम्म भूकम्प आउँछ अरे, एकदम होसियार भएर बस्नु। मेरो मम्मीमा त्यो खालको त्रास भयो कि भएन? मेरो मम्मी जस्तै धेरैको मम्मीहरू गाउँमा हुनुहुन्छ, धेरैको आमा बाबाहरू गाउँमा हुनुहुन्छ र धेरै मान्छे काठमाडौँमा त्रसित भएको यो बिचमा। जस्तो अस्ति 28 गतेको कहानी सुनाउँछु, मेरै साथीहरूले पनि 28 गते राति 12 बजीसम्म म्यासेजहरू गरिरहेका थियौँ कि उनीहरूले दाइ भूकम्प गएन भन्ने कोही साथीहरूले, म पनि राति 12 बजी मात्रै सुतेको 28 गते। किनभने हामी जस्तो एजुकेटेड मान्छे, जो बुझ्ने मान्छे त हामी यति त्रसित छौँ भने सामान्य ज्यामी काम गरेर एउटा खेती किसानी गर्ने मान्छेहरूमा उहाँहरूको मनमा चाहिँ कस्तो खालको त्रास आयो होला। यदि उहाँले आफ्नै साथीहरूलाई मात्र भन्नुहुन्थ्यो भने यो कुरा केही पनि हुन्थेन, तर आम जनताको माझमा एउटा मिडियामा आएर भूकम्प जान्छ है, खतरा हुन्छ है, 7 रेक्टरको भूकम्प भनेको त सानो भूकम्प होइन नि त। नेपालमा त्यति बेला 72 सालको भूकम्पले त 12-15 हजार मान्छेहरू लगेर गयो, धेरैलाई घरबार विहीन बनायो भने अब अहिले यो महिनाभित्रमा यति गतेबाट यति गतेभित्रमा भूकम्प आउँछ भनेर भनिसके पछाडि कतिपय विद्यार्थीहरू त गाउँ पनि फर्क्यो होला मेबी।
मेबी या हुनसक्छ।
त्यस्तो कसैले पनि गर्न हुँदैन भन्ने मेरो मान्यता हो। हाम्रो देश बिस्तारै शान्तितर्फ धकेलिरहेको देश, भाइरल हुने नाममा कसैले पनि त्यस्तो खालको अभिव्यक्तिहरू नदियोस्। सच्चा ज्योतिषले राम्रो कुरा बोलोस्, सच्चा ज्योतिषले राम्रो कुरा बोल्दा उसलाई पनि बिस्तारै ग्राहकहरू आउँछ, बिस्तारै उसले पनि पैसो कमाउँछ। म एउटा सिङ्गर हो भने मैले भन्दा बित्तिकै भाइरल हुन खोज्दिनँ नि, मेरा गीतहरू पनि बिस्तारै मार्केटमा चलिरहेको छ, बिस्तारै मेरो दिन आएपछि म आफै भाइरल हुन्छु। आज मैले अर्जुन छेत्रीको एउटा म साथी हो भनेर यसरी मिडियामा आउँदा तपाईँहरू आउनुभयो, भोलि गएर मेरो गीत कुनै गलबन्दी जस्तै पनि हुन सक्ला, त्यति बेला पनि तपाईँहरू आएर कमलजी कुनै बेला तपाईँले यसरी बोलेका थियौँ तपाईँसँग, आज तपाईँको गीतको बारेमा हामी आएका छौँ भनेर तपाईँहरूले भन्नुहुन्छ। त्यो त सबैको पालो आउँछ नि, त्यसको लागि हावादारी कुरा गरेर जेपिटी गफ लाएर त हुँदैन।
पक्कै पनि। हजुर, यो कुरा त यहाँले बुझ्नुभएको रहेछ होइन। अब धेरैजना त्रसित हुने यस्तो उस्तो कुराहरू त यहाँले चाहिँ बुझ्दै आउनुभएको हो र यो चाहिँ सबै प्रायः मान्छेले बुझ्ने नै कुरा हो होइन। तर तपाईँले चाहिँ त्यसरी उहाँलाई चाहिँ त्यसरी चिन्नु भएको थियो पहिला होइन भने योभन्दा अगाडि पनि त धेरै उहाँको त त्यस्तो भविष्यवाणीहरू आएको थिए होइन, उहाँ धेरै चाहिँ ट्रेन्डिङमा आउनु भएको थियो होइन, उहाँ बाहिरै हुनुहुन्थ्यो, अहिले हिरासतमा हुनुहुन्छ, अहिले उहाँ चाहिँ बाहिरै भएको बेलामा चाहिँ तपाईँले किन उहाँसँग चाहिँ त्यस्तो कुराहरू गर्नु भएन, यो कुराहरू मिडियामा किन आएन?
यस्तो सुन्नु, जस्तो मिडियामा त्यति बेला जस्तो मैले सोचेँ जे होस् पढेकै हो कि साथीले, अब उहाँको कन्फिडेन्ट तपाईँहरूले जस्तो इन्टरभ्यू लिँदा पनि तपाईँहरू आफू पनि छक्कै पर्नुहुन्छ होइन। एउटा टेलिभिजनमा काम गर्ने पत्रकार भन्दा पनि डेन्जर कन्फिडेन्टले उहाँ बोल्नुहुन्छ। इभन म पनि एउटा पत्रकार हो होइन, मैले पनि बोल्दा कुनै खालको एउटा डर मान्ने हुँदैन, मैले आफूले पनि आफ्नो अभिव्यक्ति राख्दा डराउँदिनँ। तर उहाँको जुन कन्फिडेन्ट देख्दा म आफै पनि छक परेँ क्या। मैले के सोचेँ भने कतै साथीले पढेकै हो कि, ज्योतिषी ज्ञान सिकेकै हो कि भन्ने पनि हुन्छ नि त आफूलाई। त्यो लागेर त्यो बिचमा चाहिँ मैले एक दुईपटक फोन ट्राई गरेँ। फोन ट्राई गरेपछि मैले जुन फिल्म अर्जुन कुमार थापा भनेर सेभ गरेको नम्बर छ नि, त्यो नम्बरमा स्विच अफ भन्यो, सम्पर्क हुन सकेन भन्यो। त्यसपछि यदि मैले ज्योतिषीय ज्ञानको लागि उहाँसँग हात हेराउनु पर्ने, चिना हेराउनु पर्ने मेरो केही काम हुन्थ्यो भने मात्रै मैले फलो गर्थेँ होला। त्यसपछि अब म आफ्नै गीत सङ्गीतको काममा बिजी हुन्छु, आफ्नो पढाइ आफ्नो हरेक कुराहरू हुन्छ काठमाडौँको ठाउँमा, तपाईँलाई थाहा छ। त्यो कारणले गर्दा यदि मलाई चाहिँ उहाँसँग भेट्नै पर्ने भएको मैले भेट्थेँ होला, मैले ज्योतिषीय कामको लागि या अरू कुनै कामको लागि, मेरो फिल्ड पनि भएन। यदि उहाँ फिल्म फिल्डको भएको भए पनि कहीँ कतै सुटिङमा पनि भेट हुन्थ्यो होला, त्यो पनि रहेन। अब हाम्रो अफिस प्रायः अनामनगर हुन्छ, उहाँको अफिस सिनामङ्गल रहेछ, त्यसरी पनि भेट भएन। अब एक्कासी उहाँ दोषी ठहरिसके पछाडि मैले पनि केही वास्तविक कुरा भन्नुपर्छ भनेर, यो चाहिँ भाइरल हुनको लागि होइन साथी हो, प्लिज नबुझिदिनु होला। म एउटा सिङ्गर हो, म जसरी पनि भाइरल हुन सक्छु, जसरी पनि मेरो गीतहरू चल्छ, नर्मल पनि 10-15 लाख मेरो गीतको भ्युजहरू गइरहेको छ। म लोक सङ्घहरू पनि गाउँछु, आइटम सङ्घहरू पनि गाउँछु, प्रोग्राममा पनि हिँड्छु होइन। मैले भाइरल हुनको लागि होइन कि वास्तविक कुरा के हो त्यो कुरा बताउनको लागि मैले अहिले तपाईँहरूसँग इन्टरभ्यू लिइरहेको छु। त्यही भएर पनि मैले यो बिचमा अर्जुनजीलाई कन्ट्याक्ट गरेँ, तर कन्ट्याक्ट हुन सकिनँ।
उहाँलाई त कन्ट्र्याक्ट गर्न अरू थ्रुहरू पनि थियो नि त, तर त्यो चाहिँ तपाईँले ट्राई गर्नुभयो या भएन?
यस्तो सुन्नु, मैले भनेँ नि त, जस्तो मलाई एक्ज्याक्टली उहाँलाई भेट्नै पर्ने, अब उहाँ ज्योतिष हो होइन, ज्योतिषलाई भेट्ने कसको लागि? हात हेराउनको लागि, भविष्य हेराउनको लागि। मानव मेरो कोही मान्छेले चाहिँ यसो अलिकति भविष्य हेराउनु पर्ने थियो, एकचोटि कोही चिनेको ज्योतिष छ कि भनेर भन्दा चाहिँ अहिले अर्जुन चाहिँ हिट छन्, एकचोटि जाऊँ न त भनेर मैले भन्थेँ होला। त्यस्तो पनि कसैले मलाई भन्नु भएन। म फेरि हात हेराउने मामलामा त्यति धेरै विश्वास चाहिँ मेरो आफ्नो व्यक्तिगत विचार है, त्यति धेरै विश्वास चाहिँ म गर्दिनँ होइन। विश्वास गर्छु, भगवान् छन्, देउता छन्, सबै कुरा छन्, तर पनि हुन्छ नि त एउटा आफ्नो व्यक्तिगत कुरा। त्यो कारणले उहाँसँग त्यो काम परेन, काम नपरेर पनि मैले उहाँलाई फलो गरेर भेटिनँ त्यसपछि।
हजुर, उहाँले रिसेन्टली चाहिँ 17देखि अब 28सम्म भुइँचालो आउने यो कुरा गर्नुभयो होइन, यति बेला पनि तपाईँले केही पनि बोल्नु भएन कि तपाईँ के तपाईँलाई पनि डर थियो वा भुइँचालो आउँछ कि भन्ने?
यस्तो यस्तो सुन्नु न, यस्तो हुन्छ क्या, जस्तो अब अर्जुनजीले यो कुरा भन्छन् र त्यसपछि म मिडियामा गएर ड्याममा यो कुरा भन्छु भनेर कोही रेडी भएर बसेको हुँदैन। हरेक मान्छेहरू आफ्नो काममा हुन्छ। हेर्नुहोस् है, यसरी मिडियामा आउनुपर्ने भनेको एउटा कुनै कजले हुन्छ, एउटा कुनै कारणले गर्दा मान्छे आउने हो। त्यति बेला कस्तो भने त्यो पनि मैले इन्टरभ्यूमा हेरेको थिएँ। हेरेर जब उहाँलाई चाहिँ प्रहरीले लिएर हिरासतमा आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइसके पछाडि मैले सोचेँ कुनै बेला मसँग पनि लिङ्क जोडिएको मान्छे अर्जुन, एकजना मेरो पत्रकार साथीसँग चिनजान हुँदा उहाँले भन्नुभयो तपाईँसँग चिनजान हो भने एकचोटि भेटेर कुराकानी गरौँ भनेपछि त्यो कुरा जब मिडियामा केही साथीहरूले हेरिदिनु भयो, ए वास्तविक कुरा यो पो रहेछ, कमलले बोलेको कुरा वास्तविक हो भनेर साथीहरूले हेरिसके पछाडि चाहिँ अब अहिले तपाईँहरूसँग म यसरी बोलिरहेको छु। त्यति कस्तो भने कोही मान्छे दोषी नहुँदै त्यसलाई चाहिँ तँ यस्तो होस् भनेर कसैले पनि भन्न पाउँदैन। डाउट थियो नि, किनभने म अहिले पनि छ।
अहिले चाहिँ
जस्तो प्रहरीले पनि मैले अस्ति डिएसपी साहबको भनाइ सुने, हाम्रो काठमाडौँको परिसरको डिएसपी साहब होबिन्द्र बोगटी समथिङ, उहाँले चाहिँ एउटा अनलाइनमा इन्टरभ्यू दिनुभएको रहेछ, उहाँको भर्जन सुने। सुरुमा चाहिँ अर्जुनजीले भनेकै हो भन्नुभयो अरे, त्यसपछि चाहिँ मैले अनुमानको भरमा भनेको भन्नुभयो अरे। अनुमानको भरमा जनतालाई दुःख दिन पाइन्छ? कुनै पनि किसानले राम्रोसँग जोत्न पर्छ। हेर्नुहोस्, किसानको काम भनेको जोत्ने हो। ज्योतिषले कुनै मिडियामा आएर ठुलो विनाशकारी दुर्घटना हुन्छ भनेर भनिदिने होइन क्या। यदि अर्जुन छेत्रीले विनाशकारी भूकम्प आउँछ या देशमा ठुलो दुर्घटना हुन्छ भन्ने उहाँले आफै थाहा पाउनु भएको थियो भने त्यो प्रहरीलाई खबर गर्ने हो या सरकारी पक्षलाई खबर गर्ने हो। सरकारले विभिन्न मिडिया मार्फत सचेत रहन आग्रह गर्छ नि त। मिडियामा आएर आफू भाइरल हुनको लागि व्याप्त कुराहरू उहाँले भनिदिएपछि जनताहरू एक्कासी त्रसित भयो कि भएनन्? जस्तो म एउटा कलाकार हो भने मैले कलाकारले के गर्ने के नगर्ने भन्ने कुरा मैले आफूले बोल्ने हो नि त। जस्तो एउटा कुरा मलाई इस्युमा बोल्न मन लाग्यो, एउटा म सामान्य नागरिक भएर मलाई मनमा लागेको कुरा आज मैले तपाईँ माझमा बोलिरहेको छु भने कलाकारितामाथि आँच हुने खालको कुराहरू र मेरो भविष्यमाथि ठेस लाग्ने कुराहरू मैले बोल्न सुहाउँछ? सुहाउँदैन नि। पत्रकारले पत्रकारिताको राम्रोसँग गर्नु पर्यो, म कलाकारले कलाकारिता राम्रोसँग गर्नु पर्यो, ज्योतिषले ज्योतिषीय राम्रोसँग गर्नु पर्यो। जस्तो अहिलेसम्म धेरै अग्रज ज्योतिषहरू हुनुहुन्छ, कहिले कसो हाम्रै आफन्ती पनि हेर्न आउन जानुहुन्छ काठमाडौँमा। मैले धेरै माताहरूलाई पनि चिनेको छु, उहाँहरूले राम्रोसँग गर्नुभएको छ।
हजुर।
टिचिङ हस्पिटलभन्दा पनि धेरै कस्टमरहरू उहाँहरूको आउँछन्, म त्यो देख्छु। उहाँहरूको त्यो एउटा त्याग, उहाँहरूको तपस्या, उहाँहरूको सिकाइ, उहाँहरूको लर्निङले त आज त्यस्तो भएको हो नि त। अर्जुनजी जस्तो बोलेर उहाँहरूले त्यत्रो ग्राहक त पाउनु भएको होइन। त्यो कारणले गर्दा अर्जुनजी सरासर मैले गलत भनेर भन्न मिल्दैन, तर उहाँका के के अभिव्यक्ति र उहाँले गरेका केही अनुमानहरूले अहिले सरासर फेल खाएका छन्। त्यो कारणले गर्दा उहाँको कामले सजाय पाउनै पर्छ। भोलि गएर यस्तै गरेर अर्को कुनै अर्जुन कुमार थापा पनि आउन सक्छन्, मिडियामा भाइरल भइन्छ, दुई चार पैसा कमाइन्छ भनेर। तपाईँलाई म नढाँटेर भन्छु, अहिलेको जमानामा मान्छेले हस्पिटलमा धेरै कुरा ट्राई गर्छ। हस्पिटलमा ट्राई गरिसके पछाडि चाहिँ अब हस्पिटलमा हुँदैन, औषधि गरेर भएन, कतै एकचोटि ज्योतिष साहबलाई पनि देखाउने हो कि भन्छ। मानौँ न, बेबी नभएको दम्पतिलाई एउटा राम्रो बेबी चाहिएको हुन्छ, उसले बेबीको लागि जति करोड पनि खर्च गर्न तयार हुन्छ क्या। यसरी भाइरल भएका ज्योतिषहरूलाई उसले जसरी पनि भेट्छ। हेर्नु, राम्रो ज्योतिषले राम्रो ज्ञान दिनुहुन्छ, राम्रोसँग बच्चा पुत्र लाभ होला, पुत्री लाभ होला, उहाँहरूले राम्रोसँग कमाउनुहुन्छ सिस्टमेटिक तरिकाले। तर कतिपय ज्योतिषहरूले यही हिसाबमा कमाउनुहुन्छ। जस्तो उहाँले अस्ति $100 समथिङ अमेरिकाले मलाई अफर गरिरहेको थियो भन्नुभयो, नासाले अफर गरिरहेको थियो भन्नुभयो।
नासाले।
सायद उहाँले यतिसम्म भन्ने चाहिँ होइन जस्तो लाग्छ मलाई, किनभने उहाँभन्दा धेरै अग्रज अग्रज ज्योतिषहरू नेपालमा हुनुहुन्छ, माताहरू पनि हुनुहुन्छ जो हस्पिटलमा निको भएका काम बिरामीहरू पनि त्यहाँ निको हुनुभएको छ। त्यस्तो त्यस्तो अग्रज ज्योतिषहरू जो सिनियर ज्योतिषले त्यस्तो भन्नुहुन्न भने उहाँले त्यो भन्न चाहिँ उचित थियो जस्तो मलाई लाग्दैन।
ओके, उहाँले चाहिँ विगत एक वर्षदेखि होइन भन्दै आउनुभएको, अनुमान गर्दै होइन भन्दै आउनुभएको, भविष्यवाणी गर्दै आउनुभएको प्राय कुराहरूले मेल खाएको छ। अहिले रिसेन्टली यो कुराले मात्रै मेल नखाएको होइन, यदि यसले पनि मेल खाएको भए होइन पुलिस प्रशासनले उहाँलाई खोज्नुहुन्थ्यो कि हुन्न थियो? तपाईँले उहाँको बारेमा बोल्नुहुन्थ्यो कि बोल्नुहुन्न थियो?
यस्तो हुन्छ हेर्नु, कुनै पनि सुईको नपाएसम्म त्यहाँ कसैले पनि कसैको वास्ता गर्दैन है। जस्तो मेरो पनि केही इन्टरभ्यू मिडियामा आइसके पछाडि तपाईँहरू खोज्दै आउनु भएको छ, त्यस्तै प्रहरीले पनि अर्जुन कुमार छेत्रीलाई धेरै फलो गरेको थियो होला नि कुनै बेला, किनभने मिडिया भनेको जसले पनि हेर्छ। एउटा इन्टरभ्यू प्रधानमन्त्रीदेखि लिएर सामान्य एउटा किसानले भरियासम्मले हेर्नुहुन्छ नि त अहिले।
या
त्यो कारणले गर्दा उहाँको जो अभिव्यक्ति, उहाँले दिएका त्यो त्रसित भाषणहरू जुन छन् नि, आतङ्कित बनाउने खालका। अब सिनामङ्गल क्षेत्रकै कुरा गर्नुपर्दा चाहिँ मैले मिडियाहरूमा हेरेँ, मैले भिडियोहरू सबै राम्रोसँग हेरिरहेको छु पछिल्लो दिनमा होइन। त्यति बेला चाहिँ धेरैलाई के भएको थियो अरे भने एयरपोर्टसम्म टिकट काटेर गएको मान्छेहरू पनि फिर्ता हुनुभएको छ अरे। सिनामङ्गल क्षेत्रमा एउटा ठुलो खालको दुर्घटना निम्तन्छ भनेपछि मान्छेले डर त हुन्छ नि, कतै प्लेन एक्सिडेन्ट हुन्छ कि। नेपालमा विभिन्न खालमा त्यो प्लेनको एक्सिडेन्टहरू भइरहेको छ, अरू खालको एक्सिडेन्टहरू पनि भइरहेको छ। त्यसरी पनि मान्छे टिकट काटेको मान्छे पनि फिर्ता भएको छ अरे, मैले सुनेको है। त्यो कतिसम्म सत्यता हो त्यो अब मलाई थाहा भएन। त्यो कारणले गर्दा
दुर्घटना त पक्कै आएको हो। सुनामङ्गलमा उहाँको अफिस भनेपछि उहाँलाई समातेको त पनि एउटा दुर्घटना नै हो। त्यसलाई यसरी पनि लिँदा पनि भयो नि त, यो पनि मिलेको भयो भन्दा भयो।
दुर्घटना यो हो नि, हो। त्यो कारणले गर्दा सिनामङ्गल क्षेत्रमा चाहिँ अलिक व्यापक नै त्रसित थियो त्यो क्षेत्रका नागरिकहरू भनेर चाहिँ मैले मिडियामा सुनेको थिएँ होइन। त्रसित नभएर त त्यत्तिकै प्रहरी समक्ष त्यो बयान गएन। प्रहरीलाई जनताले यस्तो यस्तो भइरहेको छ, यस्तो यस्तो ज्योतिषले यस्तो यस्तो भनिरहनु भएको छ, यस्तो यस्तो भइरहेको छ, के गर्ने भनेर पुलिस कहाँ त्यो जुन केस परिसकेपछि त उहाँलाई प्रहरीले खोज्यो, नत्र त्यत्तिकै त्यो प्रहरीले खोज्दैन। हचुवाको भरमा बाटामा हिँडिरहेको मान्छेलाई त प्रहरीले च्याप्प समातेर त कसैलाई पनि लिँदैन नि त।
ओके, त्यसै गरी यहाँको चाहिँ गोप्य च्याट भनेर पनि अहिले कुरा आइरहेछ होइन, के हो त्यो गोप्य च्याट भनेर चाहिँ?
यस्तो छ, गोप्य च्याट भन्नाले मिडियाले गोप्य च्याट भनेर हाल्नु भएछ। च्याट भनेको कुनै गोप्य हुँदैन होइन। गर्लफ्रेन्डसँग श्रीमतीसँग भएको छुट्टै कुराहरू हुन्थ्यो होला, तर एउटा आफ्नो साथीसँग भएको गोप्य च्याट हुँदै हुँदैन। तर एउटा हेडलाइन लेख्दा साथीले गोप्य च्याट लेख्नु भएको छ होइन।
उहाँको चाहिँ अब उमेरलाई लिएर पनि त्यसै गरी नामलाई लिएर पनि यहाँले चाहिँ अब धेरै कुरा भन्नुभएको छ होइन। खास के थियो त्यति बेलाको टाइममा उमेर सुमेरहरूको कुरा, नाम त यहाँले अब अर्जुन कुमार थापा भनेर उहाँले परिचय गरेको भन्नुभयो होइन। कि कसरी यो चाहिँ चेन्ज भयो कि त्यो उमेर पनि चेन्ज भएको छ, नाम पनि चेन्ज भएको छ, अब अर्कै मान्छे हो कि भन्ने टाइपको पनि हुने कि?
जस्तो होइन, मैले अर्कै मान्छे भन्ने हो कि भनेर त मैले फेसबुकमा टक्क त्यही आइडी खोल्दा उहाँसँगै कुरा भएको भेटेँ नि त मैले।
जस्तो अर्जुन कुमार थापा
झन् यसपछि तपाईँलाई चाहिँ अलिकति हो नै भनेर कन्फिडेन्ट यहाँलाई पनि आएको हो।
उही मान्छे हो भन्ने भयो नि त। त्यसपछि जस्तो यसको विषयमा चाहिँ म के भन्छु भने मैले आफूले उहाँलाई देख्दा है उहाँको एज चाहिँ 20-22, मेरो आफ्नो बुझाइमा चाहिँ 20-22 एजको हुनुहुन्छ कि भन्ने चाहिँ मैले फिल गरेको हो। अब मिडियामा चाहिँ कसैले 27 भन्नुभएको छ, उहाँले 27 एज पनि भन्नुभएको रहेछ। अस्ति मैले एउटा अनलाइनमा चाहिँ 36 वर्षको भनेर भेटेको थिएँ मैले। अब कतिपय अनलाइनहरूले नबुझेर पनि हाल्नुहुन्छ होइन। खास मैले चाहिँ उहाँको एज आफूले चाहिँ त्यो अड्कल गरेको चाहिँ 20-21, 20-22 त्यस्तै अड्कल गरेको हो।
अहिले पनि त्यस्तै हुनुपर्ने, जस्तो 22-23 नै हुनुपर्ने।
जस्तो अहिले वास्तविक एज चाहिँ उहाँको आइरहेको छ नि, त्यो एज जस्तो अस्ति एउटा अनलाइनमा मैले हेरेको थिएँ, उहाँको अहिले 20 वर्ष नै पुग्नु भएको रहेछ।
हजुर।
उहाँको एज ठ्याक्कै वास्तविक एज चाहिँ रियल एज।
20 वर्षमा उहाँले धमाका मचाउनु भयो।
निकै धमाका मचाउनु भयो। त्यो राम्रो हो, मिडियामा आएर राम्रो काम गरेर एउटा आफ्नो फ्यामिली चिनाउनु, देश चिनाउनु धेरै राम्रो कुरा हो। तर अलिकति हावादारी कुरा गरेर देशमा त्रास फैलाउने काम, जनतालाई दुःख दिने काम, हाम्रो पनि त आमा बाबाहरू छ। मैले केही नराम्रो काम गरेँ भने सुरुमा त्यसको असर मेरो फ्यामिलीलाई पर्छ, मेरो बाबा मम्मीहरू झस्किनुहुन्छ। जस्तो अहिले पनि मैले इन्टरभ्यू दिइरहँदा कोही न कोही साथीहरूले कमलको त यस्तो यस्तो आइरहेको छ है भनेर कसैले गाउँमा सुनाइदिँदा मेरो मम्मीले फोन गरिरहनु भएको छ यहाँ, मम्मी केही पनि होइन, मैले यसो दुई चारवटा कुरा गीतकै बारेमा बोलेको भनेर उहाँहरूले भनिरहेको छु। सबै कुरा त मम्मीले बुझ्नुहुन्न। त्यो कारणले गर्दा त्रास फैलाउने काम, जनतालाई दुःख दिने काम कसैले पनि गर्न हुँदैन। अझ जस्तो मिडियामा आएर त कसैले बोल्नै हुँदैन, किनभने मैले यो वास्तविक कुरा बोलेको हो, भाइरल हुनको लागि चाहिँ मैले बोलेको छैन। कतिपय साथीहरूले कमेन्टमा लेख्नु भएको छ कमलले चाहिँ भाइरल हुनको लागि यस्तो कुरा गरिरहेको छ यार, यो पनि त्यस्तै हिसाबले भाइरल हुन खोजिरहेको भन्नुभएको छ। म एउटा
साथी पनि भन्नुभएको छ, अझ यहाँ पार्टनर भनेर पनि आइरहेको छ।
हो कस्तो भने म एउटा मिडिया फिल्डको मान्छे हो, म आफैमा कलाकार हो, मलाई भाइरल हुन केही पनि छैन। मैले एउटा राम्रो गीत गरेँ भने गलबन्दी जस्तै मेरो गीत हुनसक्छ क्या, भोलि गएर तपाईँहरू मेरै गीतको इन्टरभ्यू लिन पनि आउनुहुन्छ। तर म के भन्छु भने मैले वास्तविक कुरा सुनाउनको लागि इन्टरभ्यूमा आएको छु र तपाईँहरू माझमा भनेको छु जे कुरा हो त्यति बेला उहाँसँग भेट हुँदा मेरो कसरी चिनजान भयो, उहाँले त्यति बेला भेट हुँदा आफ्नो नाम के भन्नुभएको थियो, त्यो कुरा मैले भनेको छु। म कुनै भाइरल हुनको लागि यसरी मैले तपाईँहरू माझमा, दर्शकहरू माझमा बोलेको छैन।
ओके, अब जाँदा जाँदै अर्जुन कुमार थापा, अर्जुन छेत्री होइन, उहाँलाई चाहिँ अब कस्तो खालको के कारवाही होस् जस्तो लाग्छ?
हजुर
तपाईँ एज अ फ्रेन्ड सिम्प्याथी पनि पक्कै पनि होला होइन, के जस्तो होस् जस्तो लाग्छ कि उहाँलाई चाहिँ अब फर्दर?
हजुर, मलाई के लाग्छ भने जस्तो नेपालको कानुनले तोके अनुसारको कारबाही हुनुपर्छ। भोलि गएर सेकेन्ड अर्जुन कुमार छेत्री आउन सक्छन्, फेरि पनि मिडियामा आएर तपाईँले फेरि पनि इन्टरभ्यू लिएर भाइरल भएर राम्रैसँग पैसा कमाउन सक्छन्। त्यसरी अर्को अर्जुन कुमार छेत्री नआओस्। यदि अर्जुन कुमार छेत्री दोषी नै छन् भने उनले कडाभन्दा कडा कारबाही पाउनुपर्छ कानुन अनुसार। जस्तो अहिले त नेपालमा के ट्रेन्ड चलिरहेको छ भने जति धेरै अपराध गरे पनि जस्तो धरौटी बुझाएर रिहा गरिदिने भन्ने त्यो प्रचलन छ, त्यो चाहिँ नगरियोस्।
धरोटीमा।
यहाँ बलात्कारीहरू त्यसरी नै धरौटीमा छुटेका छन्, हत्याराहरू त्यसरी धरौटीमा छुटेका छन्, त्यो चाहिँ नहोस् मेरो कामना। किनभने म एउटा सामान्य नागरिक भएर बोल्दा भोलि गएर त्यो मेरो कुनै परिवारमा पनि पर्न सक्छ, नेपालमा अहिले घटिरहेको घटना जस्तै क्या। त्यही भएर दोषीले कारबाही पाओस्, जुन संविधानले तोके अनुसारको कारबाही छ नि त्यसरी एउटा कारबाही भोग्ने मान्छेले कानुन अनुसारको कारबाही पाओस्, प्रहरीले त्यत्तिकै नछोडोस्। भोलि गएर त्यसरी अर्को अर्जुन कुमार छेत्री जन्मिएर फेरि यो खालको त्रास नफैलियोस्, यही कामना गर्छु म एउटा गीत सङ्गीत र पत्रकारिताको विद्यार्थी भएको हिसाबले।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद होइन। अर्जुनजीको बारेमा चाहिँ धेरै कुरा यहाँले भन्नुभयो होइन, थाहा हुनुपर्ने, जनतालाई थाहा हुनुपर्ने कुरा भन्नुभयो। Thank you so much.
Thank you तपाईँलाई पनि, सूत्र टिभीलाई पनि thank you. मैले भनेका कुराहरूलाई हावादारी नसोचिदिनु होला। तपाईँले कमेन्ट गर्न पाउनुहुन्छ, तपाईँले राम्रो कमेन्ट गर्नुहुन्छ म खुसी हुन्छु, नराम्रो कमेन्ट गर्नुहुन्छ सुत्ने बेला हल्का दुःख लाग्ला, तर त्यो कुराले मलाई त्यति धेरै असर गर्दैन। राम्रो नराम्रो मान्छेहरूले भन्दै गर्छन्, आफ्नो स्ट्रगल कसैले पनि छाडेको हुँदैन होइन। तपाईँहरूको कमेन्टले नै म अगाडि बढ्ने हो, किनभने म एउटा अहिले बोल्ने व्यक्ति मात्र होइन, म एउटा कलाकार हो।
यहाँले चाहिँ अर्जुन छेत्रीजीको बारेमा चाहिँ धेरै कुरा बोलिदिनु भयो, जनतालाई थाहा हुनुपर्ने कुरा चाहिँ बोलिदिनु भयो होइन, यसको लागि यहाँलाई thank you so much.
तपाईँलाई पनि thank you सृष्टिजी, सूत्र टिभीलाई पनि thank you. मलाई राम्रो नराम्रो कमेन्ट गर्ने सम्पूर्ण दर्शकहरूलाई पनि thank you. विश्वभरि हेर्नुहुन्छ अहिले त। म कुनै बेला रेडियोमा काम गर्दा नेपालगञ्ज एरियामा रेडियो सुन्नुभएका श्रोताहरू भनिन्थ्यो, तर अहिले चाहिँ विश्वभरि मलाई हेर्नुभएका, हामीलाई हेर्नुभएका साथीहरू, तपाईँको राम्रो नराम्रो कमेन्टले मलाई ऊर्जा आउँछ। म एउटा यहाँ बोलिरहेको छु, बोल्ने व्यक्ति मात्र होइन, म एउटा कलाकार हो। तपाईँहरूले भ्युज गरिदिनु भयो भने मेरो गीत प्लस हुन्छ, तपाईँले सब्सक्राइब गरिदिनु भयो भने भोलि गएर तपाईँले नै हो मलाई गीत सङ्गीतमा पनि भाइरल बनाउने। त्यो कारणले गर्दा तपाईँहरूको राम्रो नराम्रो कमेन्टले मलाई त्यति धेरै असर गर्दैन, माया गरिदिनुहोस्। तर कुरै नबुझेर एउटा हुन्छ नि नराम्रो खालको कमेन्ट भन्दा सुत्ने बेला साह्रै दुःख लाग्दो रहेछ त्यो कमेन्ट हेर्दा।
Thank you so much. देशमा यस्तो खालको आतङ्क फेरि फेरि पनि नमचियोस्, 72 सालको भूकम्प जस्तो हामीले कहिले पनि सामना गर्न नपरोस्, शान्ति बिस्तारै भइरहेछ, हत्या हिंसाहरू कम हुँदै जाओस्। म एउटा कलाकार र पत्रकारिताको विद्यार्थी भएको हिसाबले यही बिन्ती गर्न चाहन्छु। सूत्र टिभीलाई पनि thank you, सृष्टिजीलाई पनि thank you, thank you so much. जय गीत, जय सङ्गीत।